म निखिल उप्रेती।
अझै पनि सम्झन्छु म मेरो अतीतलाई, जसले जिन्दगीमा मायाको शब्द र मायाको अर्थ बुझेको, जसले जिन्दगीमा माया दिन सक्यो, जसले जिन्दगीमा स्नेह र खुसी दिनका लागि लाख कोसिस गर्यो, त त्यही माया रहेन। किमोथेरापीले गलाउँदै गएकी सीमाको अनुहार बदलिसकेको थियो। कति राम्री थियो, कति सुन्दर थियो। उसका कुरा गर्दा मानिसहरू छक्क पर्थे, तर आज त्यही सीमा रोगबाट ग्रस्त भएर बिस्तारै जिन्दगीबाट विस्थापित हुँदै थिए। एकातिर आफ्नो जिन्दगीको सङ्घर्षको मैदान, अत्यन्त कठिन जिन्दगी बाँचिरहेको बेला परिवारको विवाहको दबाव त्यस्तै थियो। परिवार चाहन्थ्यो मैले अरू कसैसँग विवाह गरौँ। धेर कल्याण, अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेका ती दिनहरू आज सम्झन्छु म। कैयौँ पटक अफिसमा जागिर छोडेर जाने चेतावनी आउँथ्यो, तर मैले मेरो मायालुलाई बिर्सन सकिनँ। मैले सीमालाई सीमाबाट पृथक भएर रहन सकिनँ। विक्रम सम्वत 2062 सालमा मैले मेरो फाइनान्स अफिस छोडेँ। नरमाइलो लाग्यो। एकातिर जीवनको दोसाँधमा सुतिरहेकी मेरी प्रेमिका अस्पतालको शय्याबाट भनिरहेकी हुन्थे कि आफ्नो काम गर, मलाई छोडिदेऊ। मरेर जाने मान्छेको पछि लागेर ठेगान हुँदैन। तर अर्कोतिर मायाले गजगजाइरहन्थ्यो। डियर कल्याण, म सोच्थेँ कतै मेरो मायाले सीमाको सबै कुरा निको हुन्छ कि। म उसलाई असाध्यै माया गर्थेँ। मैले जागिर छोडेको दिन बुबा र दाइले धेरै गाली गर्नुभयो, आमाले गाली गर्नुभयो, तर मैले उहाँहरूलाई भने म उसलाई अब साथ दिन चाहन्छु, म चितवनमै बस्छु। धेरै उपचारहरू गरी, तर आज उसको परिवारको एउटा सदस्य जस्तै भएर काम गरे, तर केही लागेन। मेरो माया पनि जित्न सकेन सीमालाई। र विक्रम सम्वत 2064 सालको असारको झरीले सीमालाई छिनेर लग्यो र ऊ गएदेखि नितान्त एक्लो बनिरहेको म उसको परिवारसँगको सामिप्यताले मलाई फेरि काठमाडौँ तानेर ल्यायो। डियर कल्याण, बार बार सम्झन्छु सीमालाई, उसले दिएका मायाहरू, उसले दिएका स्नेहहरू र उसले देखाएका ती मायाका स्पर्शहरू अझ पनि मेरो अगाडि आउँछन्। उसले भनेकी थिए यदि मलाई केही भयो भने विवाह गर्नु। त्यसैले डियर कल्याण, आज तिमीलाई मनको कुरा लेख्दैछु। बाँचेको मान्छेले धोका दिन्छ, मरेकोले के दिन सक्छ र? त्यसैले सीमा, तिमीले नसुने पनि